देशको प्रधानमन्त्री, देशको राष्ट्रपति, देशको राजा बनाए जस्तो डान्सको चाहिँ हामीले चाहिँ प्रधानमन्त्री निकाल्न खोजिरहेको हो।
मलाई अरू केही छैन, मलाई नाच्न मन छ, फुल फ्लेज पर्फर्मेन्स गर्न मन छ, म एकचोटि चाहिँ ढल्न चाहन्छु नाचेर भन्नुहुन्छ भने चाहिँ यो प्लेटफर्म चाहिँ तपाईँहरूको लागि हो।
This is your time, किन टाइम चाहिँ पर्खिँदैन क्या, होइन? सो राइट टाइम कहिले भनेर भोलि पर्सि सोच्छ नि, यो अब नेक्स्ट टाइम गरौँला, यही हो राइट टाइम। जब आफूलाई लाग्छ।
डान्सर्सले नितान्त आफ्नो चाहिँ ट्यालेन्टलाई प्रस्तुत गरेर मात्रै जित्न सक्नुहुन्छ। There is no voting, there is no any money investment.
अनि यङहरूले त सपनै देख्ने हो, म यो पुग्छु त्यो पुग्छु। त्यो सपना देख्नुको लागि एउटा आधार त चाहियो, यो प्लेटफर्म त चाहियो, स्टेज त चाहियो। त्यो स्टेज यहाँ नेपालदेखि इन्टरनेसनल ग्लोबल स्टेजसम्म पुर्याउनुको लागि चाहिँ नि वर्ल्ड अफ डान्सले चाहिँ नि राम्रो खालको चाहिँ एउटा प्लेटफर्म र ब्रिज चाहिँ हामी बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
म एकदम ऐना हेर्दै आफूलाई प्र्याक्टिस गरिरहेको छु। Yes, I have to do it.
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा छु तपाईँको साथमा र आज तपाईँहरूको लागि हामीले पुरै वर्ल्ड अफ डान्स सिजन 2 नै लिएर आएका छौँ, किनकि टिमै आज हामी माझ हुनुहुन्छ। किरण सर स्वागत छ हजुरलाई, JD sir स्वागत छ, प्रशान्त सर स्वागत छ, रोशन सर स्वागत छ।
Thank you so much.
देख्न सक्नुहुन्छ कति ठुलो टिम छ होइन, धेरै ठुलो टिम छ, तर पनि हामीले यति मध्ये चारजनालाई चाहिँ आज यहाँ ल्याउन सफल भएका छौँ होइन। अब सो यो डान्सलाई लिएर एकदमै चर्चा छ, किनकि अब फिनालेको कुराले नै चर्चामा छ क्या, अब फिनालेमा को आउँदै हुनुहुन्छ भन्ने कुराले अझ चर्चामा छ। यो कसरी सम्भव भयो? किरण सर छेउमा हुनुहुन्छ, तपाईँबाटै जाउँ न त।
म चाहिँ अलिक पछि नै जोडिएको हुनाले टिममा म चाहिँ जस्ट सबै चिज पाकिसकेपछि म खाना मात्रै आए जस्तो भएको छ होइन।
ए
सो
पाएको बाँकी छ।
पकाउनेवालाबाट नै क्वेसन जाँदाखेरि I think उहाँहरू दुईजना चाहिँ एकदमै स्क्र्याचबाट, अनि प्रशान्त सरले पनि उहाँहरूलाई त्यसरी नै स्क्र्याचबाट नै एकदम हेल्प गरेर एकदम उहाँहरूको सपोर्ट भएर ब्याकबोन जस्तै भएर उहाँहरू त्यसरी चाहिँ लाग्नु भएको छ। सो I think उहाँहरूले चाहिँ यसको आन्सर दिँदाखेरि अझ प्रपर हुन्छ होला।
ल जेडी सर जाउँ न त, कति कठिन भयो होइन?
World of Dance Nepal 2026 नेपालमा भएको चाहिँ सिजन 2 भनौँ न यसलाई होइन। सो लास्ट इयर अनि अहिलेको इयर, यसमा खासमा अति नै धेरै लामो ब्याकग्राउन्ड छ भनौँ न, हामीले फिल गरेको, हामीले भोगेको, हामी सबै डान्सर्सहरूले, डान्स कम्युनिटीको मान्छेहरूले। सो पछिल्लो समयमा डान्समा के काम भए, कति भए र त्यसले कति डान्सर्सहरूलाई अथवा डान्स कम्युनिटीको मान्छेहरूलाई चाहिँ कतिसम्म पुस गर्यो भन्ने एउटा पाटो भयो र I think त्यसको फलस्वरूप नै चाहिँ वर्ल्ड अफ डान्स नेपाल 2026 आयोजना हुँदैछ। किनभने वर्ल्ड अफ डान्स नेपाल 2026 यस्तो प्लेटफर्म हो जहाँनिर चाहिँ डान्सर्सले नितान्त आफ्नो चाहिँ ट्यालेन्टलाई प्रस्तुत गरेर मात्रै जित्न सक्नुहुन्छ। There is no voting, there is no any money investment, no any extra drama, emotion, रोनाधोना investment होइन, हाम्रो किरण सरको ल्याङ्ग्वेजमा भन्ने हो भने होइन। सो यहाँसम्म हामी आफै डान्सर आफैले चाहिँ एउटा इभेन्ट अर्गनाइजरको हिसाबले अथवा चाहिँ यत्रो ठुलो चाहिँ वर्ल्डको सबैभन्दा ठुलो च्याम्पियनसिपको फ्रेन्चाइजी ल्याइरहँदाखेरि डेफिनेटली धेरै कठिनाइहरू छ होइन। एक त फाइनेन्सियल पाटोबाट, अर्को भनेको म्यानेजमेन्टको पाटोबाट, अर्को भनेको चाहिँ त्यो सबै गरिरहँदाखेरि ओके हामीले कसको लागि चाहिँ यो प्रडक्ट भनौँ न अथवा यो प्लेटफर्म पस्किरहेको छौँ त, सो उहाँहरूसँग हामी कनेक्ट कसरी हुने भन्ने अर्को पाटो छ, अनि यसको डिस्ट्रिब्युसनको पाटो छ होइन। सो धेरै कुराहरू छ, धेरै कुराहरूको समायोजन भएर मात्रै एउटा इभेन्ट बनिन्छ, एउटा बाटो बनिन्छ। डेफिनेटली दुःखहरू धेरै छ, तर भनौँ न we are trying our best. हामी सबै हजुरहरूले हाम्रो प्यानलमा हेर्नुभयो भने कति डेडिकेटेड अनि कति सपोर्टिभ हाम्रो टिमहरू हुनुहुन्छ सबै होइन। अहिले यहाँ हामी चारजना छौँ र योभन्दा अरू पनि हाम्रो टिमहरू अझै हुनुहुन्छ। अनि अब सरको कुरा आयो, टेरेन्स सरको कुरा पनि, म आफै सरको स्टुडेन्ट हो, सरको स्कुलबाटै मैले ग्रेजुएट गरेर आएको। अनि त्यो टाइममा म 2018मा नेपाल आउँदाखेरि मलाई चाहिँ I was offered to stay back in company होइन सरको साइडबाट। तर मैले सरलाई त्यति बेला के भनेको थिएँ भने मैले मेरो आफ्नै देशमा गएर काम गर्नुपर्छ, मैले जति पनि यहाँनिर सिकेको कुराहरू छ, मैले बलिउडमा काम गर्दा मेरो पर्सनल लाइफ इम्प्रुभ होला, मेरो आफ्नो करियर डेभलप भएर जाला, तर म जुन ठाउँबाट आएको छु मेरो रुटलाई चाहिँ मैले चाहिँ I think अलिकति ग्रो अप गराउनुपर्छ भनेर चाहिँ म ब्याक नेपाल जान्छु। एन्ड then one day कुनै दिन चाहिँ म सरलाई नै नेपालमा बोलाउँछु भनेर मैले एक किसिमले त्यो कुरा पनि भएको थियो म्यामसँग पनि सरसँग पनि। अनि त्यसको फलस्वरूप अब कति लगभग 7-8 वर्ष भइसक्यो। अनि त्यो पछाडि फाइनल is happening होइन।
पर्सनली पनि खुसी छु र हामी एउटा कम्युनिटीको हिसाबले पनि जुन किसिमले वर्ल्ड अफ डान्स एउटा पोजिटिभ मेसेज दिइरहेछ, डान्सर्सहरूलाई चाहिँ युनाइट गर्ने चाहिँ एउटा काम गरिरहेछ, एन्ड then या त्यसको लागि पनि भनौँ न it's going good जस्तो लाग्छ। अनि यसको अर्को श्रेय भनेको चाहिँ, डिरेक्ट श्रेय भनेको चाहिँ हाम्रो रोशनजी, जो चाहिँ वर्ल्ड अफ डान्सको चाहिँ नेसनल डिरेक्टर हुनुहुन्छ होइन। खासमा हामीले इनिसिएट गर्दा चाहिँ हामी दुईजना हो, तर त्यस पछाडि ओके हामी दुईजनाले मात्रै पनि गर्न सकिँदैन नि त, हरेक कुराहरू हामीले सोच्ने हो अथवा यो गरौँ भनेर एक किसिमले चाहिँ त्यसलाई चाहिँ सुरुवात गर्ने हो। तर त्यसको लागि त म्यान पावर चाहियो, लाइक हरेक सेक्टरबाट चाहिँ सपोर्ट गर्ने मान्छेहरू चाहियो होइन। जसरी घर बनाउँदाखेरि हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिन्छ नि, so we started building like different pillars, अनि त्यसमा ब्रिक्सहरू थप्दै गयौँ होइन। अनि अहिले हजुरले जुन देख्नुहुन्छ वर्ल्ड अफ डान्सको टिम चाहिँ we are the like हुन्छ नि एउटा कम्प्लिट हाउस जस्तो लाग्छ मलाई चाहिँ। So it's going good.
Okay, अब यता जजहरूको कुरा सुन्यो, अब नेसनल डिरेक्टर पनि हुनुहुन्छ होइन, प्रशान्त सर को कुरा गरौँ, उहाँ हुनुहुन्छ होइन।
National director चाहिँ उहाँ हो। हजुर।
प्रशान्त सर ए हो, ल डिरेक्टरबाटै आउँ त्यसो भए, नेसनल डिरेक्टरबाटै होइन।
त्यहाँबाट म यता आउँला नि, होइन?
अब भोट हुँदैन भन्नुभयो होइन, अहिले चाहिँ के छ भने रियालिटी सोहरूको धेरैजनाको चाहिँ भोटिङ सिस्टमबाट पैसा उठाउने अनि आफू चाहिँ कसरी हुन्छ नोक्सानीमा नजाने भन्ने, भरपाई गर्ने नोक्सानीको भन्ने एउटा कन्सेप्ट हुन्छ। त्यो बिचमा तपाईँहरूले भोटिङ नै राख्नु भएको छैन, घाटामा जान्छु भन्ने डर छैन?
अब यस्तो हुन्छ, हामीले यो जब स्टार्टिङमै जो सो लिएर आयौँ नि, यो सो ल्याउनु नै it's a very big challenge होइन, किनभने सोमा भोटिङ राख्ने नराख्ने त पछिको कुरा हो, किनभने बाहिरबाट फ्रेन्चाइज किनेर ल्याउनुमै त्यो सोले यहाँ ल्याइसकेपछि सफल हुन्छ हुँदैन भन्ने सोच्दैमा त्यो एउटा बिग क्वेसन छ क्या त्यहाँनिर। अनि अब मोर ओभर भोटिङको कुरा आउँदाखेरि चाहिँ सिन्स it's युएसको फ्रेन्चाइज सो भएको हुनाले हामीले सर्टन गाइडलाइन्सहरू चाहिँ वहीँको फलो गर्नुपर्ने हुन्छ होइन। अनि सो त्यही भएर पनि हामीले अब कस्तो भन्दाखेरि अब मी बिङ अ डान्सर होइन, डान्स फिल्ड ग्रो हुनको लागि कुनै न कुनै एकजना मान्छे चाहिँ ल रिस्क लिएर अगाडि आउनै पर्छ, यो फिल्डको लागि क्वेसन कसैले अब सोच्नै पर्छ भन्ने हिसाबले पनि त्यो रिस्क फ्याक्टरलाई ल होइन जति नै जे हुन्छ let's take some years time, चाहे त्यो 2 वर्ष, चाहे त्यो 3 वर्ष, चाहे त्यो 5 वर्षसम्म किन टाइम नलिउँ, त्यो टाइमसम्म चाहिँ हामीले कम्युनिटी पनि बिल्ड गरौँ, राम्रो टिम पनि फर्म गरौँ र होला 1 वर्ष 2 वर्ष 3 वर्ष घाटा होला, तर हामी प्यासनेटली लागिसकेपछि यही फिल्डको लागि हामी काम गर्ने मान्छेलाई सायद त्यो घाटा हुँदै गर्दाखेरि पनि धेरै असर पर्छ जस्तो लाग्दैन मलाई होइन। So we have taken some time, 4-5 वर्षमा जति घाटा हामी बेहोर्छौँ होला, होपफुली नबेहोरौँ भन्ने नै हो, तर भइहाले पनि अबको at least years by years so build हुँदै गइसकेपछि त्यो सबै कुराहरू निस्किन्छ भन्ने नै छ हामीलाई चाहिँ। सो मोर ओभर त्यही नै हो, डान्सर्सलाई राम्रो प्लेटफर्म दिउँ एउटा होइन, विश्वासिलो प्लेटफर्म होस् जसले चाहिँ एभ्री इयर चाहिँ ल हाम्रो लागि चाहिँ एउटा सो छ है, जहाँ चाहिँ हामी गएर पैसा खर्च गर्नुपर्छ भने हामीले दिमागमा केही सोच्नु पर्दैन, हामी जाने सर्टेन अमाउन्ट पे गर्ने त्यो प्लेटफर्मको भ्याल्युको लागि र नाच्न र आफ्नो ट्यालेन्ट देखाउने भन्ने हिसाबले चाहिँ हामीले त्यो सोलाई सुरु गरे हो।
ओके, त्यही नै छ। ओके प्रशान्त सर, रिलको चाहिँ भिलेन, रियलको चाहिँ हिरो होइन। अहिले रिलमा त हामी भिलेन भनेर चिनिरहेको छौँ, बट एज अ पर्सन एउटा राम्रो हिरोको छवि नै छ होइन। सो यसमा चाहिँ कस्तो छवि छ? I know मैले भन्नुपर्ने कुरा हो, बट राम्रो मान्छेको मुखारबिन्दुबाट मेरो क्यारेक्टर यस्तो छ भन्दा अझ राम्रो सुनिन्छ होला अडियन्सलाई नि।
यस्तो हो, रोशनसँग त मैले पहिलादेखि नै काम गरेको र त्योभन्दा अगाडि चाहिँ नि म यो डान्स फ्रेटर्निटी, डान्स यो रियालिटी सोमा जोड्नुको मुख्य कारण चाहिँ नि म आफै पनि डान्सिङ विथ the स्टार्समा एज अ कन्टेस्टेन्टको रूपमा काम गऱ्यौँ, पार्टिसिपेट गऱ्यौँ, केही डान्स पर्फर्मेन्सहरू गऱ्यौँ। त्योभन्दा अगाडि मलाई डान्सको बारेमा केही थाहा थिएन अनेस्टली भन्नुपर्दाखेरि। सो मेरो कोरियोग्राफरले जुन श्वेतना योन्जन, उहाँले जुन किसिमको मलाई ट्रान्सफर्मेसन एउटा स्टेजमा चेन्ज ल्याउनु भयो, त्यसले गर्दाखेरि डान्सको एउटा फर्मेसनहरू, डान्सको एउटा चाहिँ नि कसरी हुँदो रहेछ त यो क्रिएसन, क्रिएटिभिटी, आर्ट फर्म्स धेरैजनाको देखियो नि त त्यहाँ। धेरैजना कोरियोग्राफर्सहरू थिए, धेरैजना सेलिब्रिटिजहरू थिए त्यहाँ होइन, सानो नानीदेखि लिएर होइन सबैजना थिए। र कति मिहिनेत लाग्दो रहेछ त एउटा डान्स सिक्नुको लागि, पर्फर्म गर्नु त टाढैको कुरा हो, डान्स फर्म डान्स बुझ्नु नै कति टाइम लाग्छ। यति सर्ट टाइममा पनि मैले केही कुराहरू सिकेर पर्फर्म गरेर एउटा चाहिँ नि आफ्नो एउटा चाहिँ नि भनौँ न केही केही एउटा चाहिँ नि डान्सभित्र चाहिँ आफूले चेन्ज पनि पायो र आफूले आज मलाई स्टेजमा पर्फर्म गर्नु पर्यो या नाच्न आउँछ भनेर सोद्धाखेरि म चाहिँ नि ढुक्क भएर म I can dance भन्न सक्ने अवस्थामा पुगिसकेको छु। भन्दाखेरि योसँग जुड्दै जुड्दै गएपछि अनि रोशनसँग मेरो मिस्टर नेपाल, मिस युनिभर्स नेपालसँग चाहिँ एज अ डान्स कोरियोग्राफीको रूपमा चाहिँ कोरियोग्राफरको रूपमा रोशनले मलाई हेल्प गर्ने, त्यसमा एज अ कोरियोग्राफर। अनि सँगसँगै काम गर्दै गर्दाखेरि नेपालमा चाहिँ म त्यहाँ पनि जुडेकोले गर्दा अलिकति इमोसनली र एउटा टेक्निकली पनि म त्यहाँ अलिकति एसोसिएट भएकोले गर्दाखेरि डान्स फर्ममा नेपाली ट्यालेन्टलाई देखेर चाहिँ अब चाहिँ नयाँ केही एउटा चाहिँ इन्टरनेसनल प्लेटफर्म चाहिँ हुनुपर्छ भन्ने सोचमा चाहिँ थिएँ। तर रोशनले चाहिँ नि वर्ल्ड अफ डान्सको चाहिँ नि नेपालमा फ्रेन्चाइज लिएर आउन लागेको सर, कस्तो गर्नु पर्ला भन्दाखेरि मेरो फेरि यता जोड्नुको कारण चाहिँ नि इभेन्ट कन्सल्टेन्ट र एउटा एडभाइजरको रूपमा मेरो आफ्नै इभेन्ट म्यानेजमेन्ट कम्पनी, प्रोडक्सन र मार्केटिङ छ। लास्ट मेरो यो फिल्म लाइनभन्दा अगाडि मेरो फेसन फिल्ड सँगसँगै लाइक नेपालको फर्स्ट इभेन्ट म्यानेजमेन्ट कम्पनी हो जुन रेजिस्टर गरेको 1993-94मा मैले इभेन्ट म्यानेजमेन्ट स्टार्ट गरेको थिएँ। अब मैले धेरै इभेन्ट्सहरू गरेँ होइन, धेरै अब कन्सर्टदेखि लिएर रियालिटी सोजहरू या चाहिँ नि एक्जिबिसन्सहरू, फेसन यताउता गऱ्यौँ र त्यसको बेसमा इभेन्टको लागि कस्तो खालको चाहिँ रियालिटी सोमा जान सकिन्छ होला भनेर अलिकति मैले आफूसँग भएको अलिकति आइडियालाई सेयर गरौँ भन्ने किसिमले त्यसरी जुडेँ म यहाँनिर चाहिँ। त्यसपछि हामी जेडी र चाहिँ नि रोशनसँग चाहिँ फाइनली चाहिँ हामीले फ्रेन्चाइज लिएर आयौँ लास्ट इयर चाहिँ कुरा भयो। त्यही अनुसारको जे जति मसँग नलेज थियो, अलिअलि आइडियाहरू थियो, त्यो चाहिँ सेयर गर्दै यो सेकेन्ड इयरमा चाहिँ अहिले हामी छौँ। त्यसरी चाहिँ म यो वर्ल्ड अफ डान्सको टिमसँग चाहिँ जोड्यौँ र होइन अब त्योसँग किरण भाइ भयो, अरू पनि धेरैजना हुनुहुन्छ। अब भनौँ न अब यति राम्रो खालको चाहिँ हाम्रो डान्स कम्युनिटी छ यहाँ होइन। अब घरमा बसेर एउटा सपना देख्छन् सबैले होइन, यङहरूले त सपनै देख्ने हो, म यो पुग्छु त्यो पुग्छु। त्यो सपना देख्नुको लागि एउटा आधार त चाहियो, यो प्लेटफर्म त चाहियो, स्टेज त चाहियो। त्यो स्टेज यहाँ नेपालदेखि इन्टरनेसनल ग्लोबल स्टेजसम्म पुर्याउनुको लागि चाहिँ नि वर्ल्ड अफ डान्सले चाहिँ नि राम्रो खालको चाहिँ एउटा प्लेटफर्म र ब्रिज चाहिँ हामी बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि I am very proud of them है, both of them and Kiran होइन, जुन एउटा डान्स फ्रेटर्निटीको लागि इन्टरनेसनली कति राम्रो गरिरहेछ सबै कुरा। अब एज अ जज दुईजना छन् र सँगसँगै हाम्रो इन्टरनेसनल टेरेन्स होइन उहाँ पनि हुनुहुन्छ र हाम्रो चाहिँ नि भनौँ न मेन म्यान बिहाइन्ड the यो डान्स यो हाम्रो सोको होइन कन्ट्री डिरेक्टर होइन, त्यही भन्छौ नि होइन।
सो
त्यही भन्नु पऱ्यो भनौँ न। म त हुन त डान्सर भन्नै रुचाउँछु, तर अब त्यो कहिलेकाहीँ लिनु पनि पर्दो रहेछ।
होइन यो सबै यो कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ नि अब भाइहरूले चाहिँ नि जुन किसिमको एउटा एफोर्ट लगाइरहेको छ त्यो चाहिँ नि अपकमिङ डान्सर्सहरूलाई इन्करेज गर्नुको लागि नै हो क्या। नभए त एउटा डान्समा कहाँसम्म पुग्ने त भन्ने कुरा त एउटा लिमिटेसन छ नि त यहाँ। अनि त्यो सपना देख्दा देख्दै सकिन्छ क्या होइन, त्यो सपनालाई अझै ठुलो हुनसक्छ। जुन किसिमको डेडिकेसन हार्डवर्क भाइले जुन गरेको छ होइन, जुन एउटा चाहिँ नि एउटा भनौँ लाइफ नै दिएको छ क्या यो डान्सको लागि होइन, त्यो कुराहरू चाहिँ नि अब आउने जेनेरेसनले चाहिँ उहाँलाई लुकअप गरेर अगाडि बढ्ने एउटा प्लेटफर्म चाहिँ क्रिएट गरेको छ वर्ल्ड अफ डान्स चाहिँ होइन। त्यस जहाँसम्म लाग्छ ती हिसाबमा चाहिँ हाम्रो नेपाली ट्यालेन्ट चाहिँ इन्टरनेसनलसम्म पुर्याउन सक्छौँ।
सकिन्छ। ओके, इन्टरनेसनलसम्म पुर्याउने एउटा रह्यो कुरा, अघि नोक्सानीको कुरा भयो होइन, भोटको कुराले गरेर अर्को प्रेसर पनि होला। अब के हुन्थ्यो भने पहिला चाहिँ आधी भोटले चाहिँ जजको काम गरिदिन्थ्यो क्या होइन, आधी भोट अनुसार हुन्थ्यो नि त। अब यसमा चाहिँ कम्प्लिटली सबै जिम्मेवारी आफूमा खनियो, कति गाह्रो होला, कति टफ होला? अब
अहिलेको टाइममा चाहिँ अलिकति टफ चाहिँ टफ हुन्छ, किनभने हामीले सुरुवात गर्ने बेला चाहिँ डान्स एउटा किसिमको थियो, एउटा लेभलको थियो जस्तो लाग्छ। हामी इन्टरनेसनली हेर्थ्यौँ, यस्तो बन्नु छ भन्ने जस्तो हुन्थ्यो। अहिले नेपालमै यो मभन्दा खतरा भइसकेको छ या यो लेभलको नेपालमा आइसक्यो भन्ने भइसक्यो क्या। अनि I'm hoping, अनि since like we have lots of registration from India पनि, सो इन्डियाबाट पनि डान्सर्सहरू आउँदै हुनुहुन्छ। रियालिटी सोमै पर्फर्म गरिएको, इन्डियाकै अब भनौँ न एउटा फुल ठुलो सोमै नाचेको कन्टेस्टेन्ट, सेलिब्रेटेड डान्सर्सहरू नै वर्ल्ड अफ डान्सको भ्याल्यु बुझेर जुन बाहिरतिर जुन एउटा त्यो चिज यहाँ नेपालमा आयो भनेर चाहिँ त्यो उसको भ्याल्यु बुझेर उहाँहरू चाहिँ आफै यसको बारेमा बुझेर आफै रेजिस्ट्रेसन गरेर आउन खोज्दै हुनुहुन्छ।
सेलिब्रेटेड डान्सर।
सो हाम्रो लागि चाहिँ अलिकति त्यो ठाउँमा बसेर उहाँहरूलाई हेर्न पाउँदा पनि एउटा प्रिभिलेजको कुरा हो, because they have evaluated एकदमै राम्रोसित, एकदमै सर्ट टाइममा। हामीले पहिला जुन फिल गर्थ्यौँ कि यहाँ पुग्न छ, आजको टाइममा त्यो एकदमै सर्ट टाइममा उहाँहरू त्यहाँ पुगिसक्नु भएको छ। र यस्तै प्लेटफर्म्सहरू हामीले अझ क्रिएट गर्न सक्यो भने I think त्यो डेभलपमेन्ट अझ दुगुना अझ चौगुना हुनसक्छ। सो हाम्रो लागि चाहिँ I think अलिकति टफ चाहिँ हुनेवाला छ, बट यस, आफ्टर अल लाइक त्यो चेयरमा बसिसकेपछि हामीले पनि आफ्नो त्यो भूमिकालाई राम्रोसँग निर्वाह गर्नुपर्छ र त्यसको लागि म एकदम ऐना हेर्दै आफूलाई प्र्याक्टिस गरिरहेको छु। Yes, I have to do it. एकदम रेडी नै आफूलाई गरिरहेको छु, तयारी गरिरहेको छु। अब सँगसँगै जेडी सरको पनि आफ्नो एउटा पर्सपेक्टिभ होला। मेरो चाहिँ मोस्टली डान्स हेर्ने तरिका, बुझ्ने तरिकामा चाहिँ म चाहिँ मोर उसको बडी ल्याङ्ग्वेजले चाहिँ त्यो डान्सले चाहिँ कतिको पुजेको छ, कतिको चाहिँ उसलाई त्यो स्टेजको माया छ, कतिको उसको आँखामा त्यो इन्थुजियाजम छ, चाहे उसले प्लस माइनस 19-20 नाचोस् होइन, तर त्यो चिजहरू छ भने चाहिँ म उसलाई चाहिँ एउटा राम्रो डान्स हो, एउटा राम्रो डान्स गरेर एकदम टेक्निकली स्ट्रङ भएको डान्सर भन्दा म माथि राख्छु उसलाई चाहिँ।
डान्सलाई कतिको पुज्छ,
मेरो पर्सपेक्टिभमा चाहिँ त्यो छ। अब आफ्नो पर्सपेक्टिभ हुन्छ, but having said that, yes, अलिकति टफ चाहिँ टफ हुनेवाला छ मलाई फिल हुँदैछ, because season 1बाट सिजन 2मा आइसकेपछि यसको जुन एउटा चाम जसरी बढ्दै गइरहेको छ, अनि यस त्यो चिजको लागि चाहिँ I think त्यो डान्सर्सहरू पनि त्यही लेभलको आउनुहुन्छ भन्ने मैले फिल गरिरहेको छु।
बचाउनु पर्यो। एक हिसाबले तपाईँ ऐना हेरेर सिक्दै हुनुहुँदो रहेछ होइन?
हजुर,
अब जो प्रतिस्पर्धी आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ ऐना हेरेर के के कुरा चाहिँ तयारीका साथ आउनुहोस् भन्न चाहनुहुन्छ, किनकि अडिसन हुनै बाँकी छ नि त अझै।
यस। सो अघि उहाँले पनि भनिहाल्नुभयो र म त्यो बिलिभ गर्छु क्या, यो भनेको चाहिँ एकदम अथेन्टिक डान्सको लागि भनेर प्लेटफर्म हो। It's not about concept or कुनै केही चिज खेलाएर ऊ गरेर म अलिकति जजको आँखाबाट एक थोपा आँसु झारेर नि म अगाडि त्यो सबै चिजहरू यसमा हुँदैन। सो यो प्योरली डान्सिङ हो, डान्सकै ऊ हुन्छ, त्यसमा न डाइलग हुन्छ न केही।
हुँदैन।
म त त्यो चिजहरू पनि यसमा नराख्नु भन्छु, because यहाँ चाहिँ प्योरली डान्सिङ गर्ने, 2 मिनटको पर्फर्मेन्स छ भनेपछि फर्स्ट सेकेन्डदेखि 2 मिनटसम्म चाहिँ फुल डान्सिङ हुनु पऱ्यो। सो त्यो लेभलको एउटा आफूलाई स्ट्यामिना वाइज, because त्यो पनि ल्याक गरिरहेको छ कता कता। आजकल 15 सेकेन्डमा हामी थाक्ने डान्सर्सहरू पनि कतिजना हामीले देखेको छौँ। त्यो बिस्तारै बिस्तारै त्यो त्यसरी त्यसरी गइ नै रहेको छ, त्यो करप्ट पनि भइरहेछ कता कता होइन। सो त्योबाट चाहिँ हामी चाहिँ त्यो प्योर एउटा डान्सर्स एउटा त्यो पर्फर्म गर्दाखेरि त्यो स्टेजमा स्टेजै आज अब साइडबाट 4-5 जनाले समात्नु परोस् होइन, आज अब टुट्छ कि अब टुट्छ भन्नेवाला जुन हाम्रो बेला हामी फिल गर्थ्यौँ, हामी नाच्थ्यौँ, हामी स्टेजमा जाने बेला अब आज नाच्न पाउने भाइ भोलिदेखि छैन, this is a last performance होइन। हाम्रै ग्रुप हो, हाम्रै ग्रुपमा कतिजनाले नाच्थ्यो अनि पछाडि गएर they use to vomit क्या, अनि हामी पनि यो एकदम लुज लेग हुन्थ्यो क्या, त्यति एनर्जी गइसकेको हुन्थ्यो होइन, त हुन्थ्यो, तर we use to do it.
नाच्न पाउने हो कि होइन
अनि त्यही इन्थुजियाजम त्यही ऊ भएको कतिजना हाम्रो यहाँ डान्सर्सहरू हुनुहुन्छ। इभन म भन्दै पनि गर्छु, इन्डियाको रियालिटी सो त्यत्रो पपुलेटेड एउटा कन्ट्रीमा त्यस्तो लेभलको एउटा कम्पिटिसन्सहरूमा पनि नेपाली डान्सर्स भएन भने त्यो खल्लो लाग्छ उहाँहरूलाई पनि, र हामी पनि कति प्राउड गर्छौँ। सो त्यही चिज चाहिँ हामी जब यत्रो एउटा स्टेज नेपालमा आइसक्यो, एउटा प्लेटफर्म आइसक्यो भनेपछि हामीहरू उहाँहरूलाई चाहिँ यहाँ देख्न चाहन्छौँ कि, because here you don't have to vote. जुन तपाईँहरूको एउटा के अरे ऊ थियो, what you call, एउटा त्यो हुन्छ नि मन दुखाइ थियो कि हामीलाई भोटिङले गर्दा हामीले आफ्नो अगाडि जान पाउँदैनौँ हो।
जित्न पाइन।
अब कहाँनिर के हुन्थ्यो, ए मेरो त फ्यामिली ब्याकग्राउन्ड राम्रै छ होइन, मेरो त सबै चिजबाट राम्रै छ, म त प्रिभिलेज थिएँ, त्यही भएर म अगाडि बढ्न पाएन भन्ने हुन्छ। त्यो पनि हामी हेर्दैनौँ यहाँ। यहाँ त हामी फुल तपाईँ स्टेजमा गइसकेपछि तपाईँ के पर्फर्म गर्नुहुन्छ त्यति मात्रै फोकस हुन्छ। If you can make it, you will represent your country somewhere होइन। अब त्यो अहिले नै हामी यहाँ उहाँ भनेर त्यो तोक्नुभन्दा पनि नेपाललाई रिप्रेजेन्टेसन गर्नको लागि भने पनि तपाईँहरू आउनुहोस् र हामी बिस्तारै सुरु गरौँला अहिलेको लागि होइन, बिस्तारै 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 हाम्रो अल्टिमेटम त हामी वर्ल्ड वाइड हरेक कन्ट्रीमा गएर एउटा नेपालको डान्सलाई रिप्रेजेन्टेसन गर्ने, त्यो त हाम्रो अल्टिमेटम भयो। तर अहिलेको लागि चाहिँ अहिले हामी जुट्यौँ भने, अहिले हामी सँगै भयौँ भने यो त्यसरी नै मासमा जान्छ र त्यो चिज जानको लागि अझ अलिक चाँडो पनि हुन्छ जस्तो लाग्छ।
ओके, यता सरलाई पनि सोधिहालौँ, जस्तो कि उहाँको म कतै पनि झुक्दिनँ, बरु डान्समा टेक्निकली कुरामा भए पनि डान्सलाई पूजा गर्दैन भने म उसलाई अलि तलै राख्छु भन्ने कुरा गर्नुभयो। तपाईँका चाहिँ कस्ता छन् क्राइटेरिया? किनकि अब हाम्रो अडियन्सहरूले हेरेर आउनुभयो भने तपाईँहरूलाई अझ इम्प्रेस गर्न सक्नु होला।
मेरो चाहिँ यस्तो छ, म आफै पनि डान्स पढेर आएको भएको भएर अलिकति टेक्निकलिटीलाई म बढी फोकस चाहिँ गर्छु होइन।
दुइटै मिक्स हुने भयो। नाइस।
होइन, टेक्निकलिटी एज इन टेक्निकली सबै कुरा राम्रो हुनैपर्छ भन्ने पनि होइन, because हाम्रो जस्तो कन्ट्रीमा सबै फर्म्सलाई टेक्निकली एकदमै भास्ट डिपली पढेको पनि सबै नहुन सक्छ होइन। त्यो स्टिल अझै पनि भनौँ न त्यो कुराहरू गर्न बाँकी नै छ होइन। फ्यु डान्सर्सले मात्रै त्यसरी पढेर आउने एउटा मौका पाएको छ त्यो, अनि सबै त्यो लेभलको हामीले एक्सपेक्टेसन गरेर पनि हुँदैन। But at the same time जस्तै तपाईँले डान्स गरिरहनु भएको छ स्टेजमा गएर भने पछाडि तपाईँको त्यो पर्फर्मेन्स अथवा तपाईँले गरिरहनु भएको त्यो आफ्नो क्राफ्टप्रतिको तपाईँको चाहिँ अप्रोच कस्तो छ त, होइन? तपाईँ कतिको विश्वास गरिरहनु भएको छ, how hard working you are, how discipline you are, how dedicated you are, तपाईँको प्यासन कति छ त्यसमा, होइन? अनि एट the and हेर्ने भनेको चाहिँ वर्ल्ड अफ डान्सको प्लेटफर्ममा सबैभन्दा चाहिँ की पोइन्ट हेरिने भनेको चाहिँ पर्फर्मेन्स नै हो। फेरि तपाईँले कसरी कतिको इन्जोय गरेर गरिरहनु भएको छ, कसरी प्रेजेन्ट गरेर गरिरहनु भएको छ तपाईँले, होइन? टेक्निकली तपाईँ कतिपय ठाउँमा रङ हुनुहुन्छ, तर पनि तपाईँले त्यसलाई चाहिँ त्यो प्रेजेन्टेसनमा, पर्फर्मेन्समा चाहिँ त्यसलाई चाहिँ इन्हान्स गरिरहनु भएको छ। If you're enjoying the performance, if you're like delivering your emotion, like portraying your emotion to the most हुन्छ नि, एउटा राइट वेमा मजाले नै लाइक प्रोजेक्सन गरिरहनु भएको छ भने I think मेरो लागि that will be the performance for like हुन्छ नि फर the round, होइन, अगाडि जानको लागि। अनि त्यही नै हो, मोर ओभर पर्फर्मेन्स अनि yeah, definitely how strong you are, त्यो फाउन्डेसन कस्तो छ भन्ने कुरा चाहिँ डेफिनेटली म्याटर गर्छ। किनभने हामीले त अडिसनमा पास गरौँला अरे, सो हामीले के मात्रै निकालिरहेको छैनौँ भन्दा जस्तो अडिसनबाट एडभान्स भएर अघिल्लो चरणमा जानको लागि मात्रै हामीले डान्सर चाहिँ सेलेक्सन गरिरहेको छैनौँ क्या। हामीले के निकाल्न खोजिरहेको छौँ भन्दाखेरि नेपाल जुन हाम्रो ओभरअल देश छ, होइन, सो देशलाई नै रिप्रेजेन्ट गर्ने, देशको नै प्रतिनिधिलाई निकाल्न खोजिरहेको हो नि त, होइन? यता जस्तै देशको प्रधानमन्त्री, देशको राष्ट्रपति, देशको राजा भने जस्तो डान्सको चाहिँ हामीले चाहिँ प्रधानमन्त्री निकाल्न खोजिरहेको हो, होइन, जसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ विदेशमा जान सकोस् र अरू कन्ट्रीहरूसँग चाहिँ कम्पिट गर्न सकोस् भनिसकेपछि हामीले हरेक कुरालाई हेर्छौँ डान्समा।
जस्तो हेरिरहँदा अब कति धेरै हुनुहुन्छ प्रतिस्पर्धी भन्दा पनि बाहिर जसले यो कुरा थाहा पाइसक्नु भएको छ उहाँलाई पनि आउन मन होला, तर कति फ्यामिलीको कुराले रोकिनु भएको होला, कति अब ल्याक अफ कन्फिडेन्सको कारणले पनि रोकिनु भएको होला, विभिन्न कारणले रोकिनु भएको होला। कसैलाई मन छ तर पनि उहाँ यो स्टेजसम्म आउन केही कारणले रोकिनु भएको छ भने प्रशान्त सर कसरी निम्तो दिनुहुन्छ उहाँहरूलाई?
होइन, मैले भने यो this is like जुन रुममा सपना देख्छन् सबैले होइन, सबसे सपना देखिने भनेको आफू एक्लै हुँदाखेरि आफूसँग के छ, आफू के चाहन्छौ भन्ने कुरा चाहिँ रुमदेखि नै सुरु हुन्छ कि बेडरुमदेखि नै। बेडरुममा आफ्नो सपनाहरू बुन्ने ठाउँ भनेको बेडरुम हो कि हरेक व्यक्तिको जस्तो लाग्छ मलाई। यो आर्ट फर्ममा त झनै नै त्यो सपना त अझै ठुलो देखिन्छ होला। सो त्यहाँदेखि रुमबाट निस्किँदाखेरिको फ्यामिलीसँगको जोड्दाखेरि, त्यहाँ सोसाइटीसँग जोड्दाखेरि त्यो बिस्तारै बिस्तारै ऊ जहाँ जहाँ मुभ हुँदै जान्छ। सो आफू जसरी मुभ हुन्छ आफ्नो ट्यालेन्टलाई पनि त्यसरी नै उसले छर्दै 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 जाँदाखेरि यो प्लेटफर्मसम्म आउनु पर्यो भन्दाखेरि आफूले देखेको सपनामा आफू कन्फिडेन्स हुनु पर्यो। अब जसरी भाइले भनेको कुराहरूमा मैले अहिले चाहिँ बुझ्छु क्या, योभन्दा अगाडि बुझ्दिनँ थिएँ, किन म आफै पनि कन्टेस्टेन्ट भएर पार्टिसिपेट गरेर 8-10वटा पर्फर्मेन्स गरेँ नि त डान्सिङ विथ the स्टार्समा। भन्दाखेरि कतिको बिहाइन्ड the stage कति गाह्रो हुँदो रहेछ। 18-18 आवर्ससँग मैले काम गरेँ, 18 आवर्स प्र्याक्टिस गरेर पनि पर्फर्मेन्स गरेँ। भन्दाखेरि त्यो हार्डवर्कले गर्दाखेरि सबैको त्यो हार्डवर्क त छ नि, त्यो ड्रिम पनि छ। भन्दाखेरि त्यो ठाउँमा जब त्यो आफ्नो सपनालाई देख्ने एउटा प्लेटफर्म छ भने त आउनै पर्छ होइन। लास्ट इयर एकदमै राम्रो थियो, त्योभन्दा बेटर अहिले इन्क्वायरी भइरहेको छ। भन्दाखेरि मैले एज अ ब्रान्डको हिसाबमा पनि अब ब्रान्ड कन्सल्टेन्ट्सको कुरा गर्दाखेरि, इभेन्ट कन्सल्टेन्टको कुरा गर्दाखेरि मेरो ब्याकग्राउन्ड त फेरि इभेन्ट म्यानेजमेन्ट नै हो र मार्केटिङ नै हो। भन्दाखेरि चाहिँ त्यो साइडबाट हेर्ने हो भने चाहिँ नि यसलाई चाहिँ ब्रान्ड बनाउनलाई 3 वर्ष जति लाग्छ त भनेको थिएँ मैले सुरुमै होइन। डे वानमा हामीले कुरा गर्दाखेरि पनि एटलिस्ट 3 इयर्स त लाग्छ। र फर्स्ट इयर गर्दाखेरि धेरै कमलाई मात्र थाहा थियो र जतिजना आयो एकदमै राम्रो किसिमको पर्फर्मेन्स भयो। यो सेकेन्ड इयरमा अब हामी भनौँ न अझ ठुलो गर्नुको लागि कस्तो भन्दाखेरि हामीसँग फिनान्सियली पनि त्यति नै साउन्ड हुनुपर्छ। अझै पनि हामीसँग लाइक राम्रो खालको चाहिँ नि स्पोन्सरसिप किनभने जरुरी छ। जतिजना पनि आइराख्नु भएको छ हामी थ्याङ्कफुल छौँ र त्योभन्दा पनि ठुलो इभेन्ट गर्नुको लागि स्पोन्सरसिपको ओनरसिप पनि चाहियो। यो वर्ल्ड अफ डान्सलाई चाहिँ ब्रान्ड हो, इन्टरनेसनल ब्रान्ड हो। यो इन्टरनेसनल ब्रान्डमा हामी एसोसिएट हुँदै गर्दाखेरि हाम्रो सेयर कति पर्दो रहेछ त। यो कस्तो भन्दाखेरि आफ्नो ब्रान्डलाई बिल्ड गर्नलाई उहाँहरूको ब्रान्ड अलरेडी बिल्ड भइसकेको एसोसिएट हुने हो त यसलाई कसरी ब्रान्डिङ बनेर यसको बिहाइन्ड the सिनको त्यो यङ जेनेरेसन जुन छ होइन, जुन डान्सप्रति चाहिँ यति चाहिँ नि डेडिकेट भएर लागिरहेछ, उनीहरूलाई त्यो प्लेटफर्मसम्म कसरी पुर्याउने भन्दाखेरि त्यो ब्रान्डले एसोसिएट भएर अरू क्रस ब्रान्डिङ गर्दाखेरि त्यसको बेनिफिट अपकमिङ यङ डान्सर्सहरूले उहाँले पाउनुहुन्छ। भन्दाखेरि हरेक लाइक भन्दा बिजनेस गर्दाखेरि रेस्पोन्सिबिलिटी पनि हुन्छ कि मेरो प्रडक्ट बिक्री मात्रै भयो, मैले बेनिफिट मात्रै कमाएँ भन्ने होइन नि त। र हामीले बेनिफिट कमाएकोमा, हामीले गरिरहेको काममा सोसाइटीमा इन्ट्रेस्ट भएको डान्स फ्रेटर्निटीभित्र चाहिँ नि युथहरूलाई चाहिँ कसरी हामीले चाहिँ नि त्यो प्लेटफर्ममा चाहिँ हेल्प गर्ने, सपोर्ट गर्ने भन्ने कुरा पनि हुन्छन्। अनि वर्ल्ड वाइड हुने त्यही नै हो होइन, किनभने ट्यालेन्ट छ, प्लेटफर्म छ, त्यसलाई अगाडि र राम्रो बनाउनुको लागि we need good like a brand association हामीलाई चाहिँ चाहिन्छ। त्यो पर्सपेक्टिभबाट पनि हामीले अब बिस्तारै आइरहेको छ र ब्रान्डहरू पनि हामीसँग एसोसिएट हुनु खोजिरहेछन्। सो यो सेकेन्ड इयर हो, सेकेन्ड इयरमा अझै राम्रो होस् र अझै पनि हामीसँग टाइम छ होइन। अब कोही एसोसिएट हुन चाहनुहुन्छ वर्ल्ड अफ डान्स होइन नेपालसँग भने स्टिल लाइक भनौँ न हामी welcome गर्न चाहन्छौँ उहाँहरू सबैलाई
खुल्ला मनले।
डेफिनेटली।
होइन, खुल्ला मनले हामी चाहिँ नि welcome गर्न चाहन्छु। सो मेरो चाहिँ त्यही नै हो, ड्रिमलाई चाहिँ नि यो प्लेटफर्मसम्म ल्याउनुको लागि हर कोही डान्समा प्यासनेट भएर लागेको छ भने चाहिँ नि यो प्लेटफर्म चाहिँ नि उहाँको लागि चाहिँ नि एउटा गोल्डन अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो यो
लाइक सरी मैले कुरा काटेँ। मलाई एउटा कुरा भनौँ, जस्तै बिफोर यो सोसियल मिडिया जुन अहिले इन्फ्लुएन्स छ या सोसियल मिडियामा जति पनि हामीले आर्टिस्टहरू देखाएको छौँ डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टी वाइज होइन, कोही डान्सिङ, कोही सिङ्गिङ, कोही एक्टिङमा हुनुहुन्छ नि त, उहाँहरू पनि त कुनै बेला घरमा मात्रै हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो प्लेटफर्म थिएन, त्यही कारणले गर्दा उहाँहरू आफूलाई सोकेस गर्न पाउनु भएको थिएन। तर सोसियल मिडिया आएपछि ए म पनि सक्छु कि क्या हो भनेर उहाँहरूले सुरुमा इनिसिएट गर्नुभयो, बिस्तारै उहाँहरू पनि डेभलप हुँदै जानुभयो, त्यसरी अडियन्सको पनि एउटा माया उहाँहरूले ग्र्याब गर्दै जानुभयो र आजको दिनमा हामी ठुलो पर्दामा पनि कतिजनालाई देखिरहेको छौँ, एउटा कमर्सियल्ली हिट सङ दिने, एउटा डान्स गर्नेदेखि लिएर एउटा आर्टिस्ट, एउटा प्रपर त्यो सबै चिजहरू आइडेन्टिटी दिने सोसियल मिडिया प्लेटफर्म भएको थियो नि त।
ग्र्याब गर्नुभयो।
किनभने उहाँहरू त्योमा आफू जानुभएको थियो क्या, जति अमेचर हौँ या म कन्फिडेन्स छु कि छुइनँ, म गर्न सक्छु कि सक्दैन, त्यो सबै चिजलाई छोडेर let's try भनेर जानुभएको। सो म चाहिँ त्यही भन्न चाहन्छु कि यो भनेको पनि एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामी डान्सर्सहरूलाई खोजिरहेको छौँ, त्यो इन्थुजियास्टिक डान्सर्सहरूलाई जसले चाहिँ भोलिको दिनमा मलाई मेरो नेपाल, मेरो देशलाई चाहिँ कुनै ठाउँमा लगेर चाहिँ आफूलाई रिप्रेजेन्ट गर्न, जुन हामीले एज अ ग्रुप वाइज गरेको थियौँ कुनै टाइममा, त्यो फिल नै डिफ्रेन्ट हुन्छ। When you dance for your country, त्यो रेस्पोन्सिबिलिटी पनि डिफ्रेन्ट हुन्छ, त्यो मजा पनि डिफ्रेन्ट हुन्छ। सो त्यसको लागि चाहिँ एकैचोटि पुग्न सकिँदैन। तर अहिले त हामी प्लेटफर्मै यहाँ आइसक्यो नि त, भनेपछि अलिकति मेहनत गरेर यदि यहाँ गऱ्यो भने चाहिँ त्यो लेभल यदि बाहिरको डान्सर्सहरूले देख्यो भने भोलिको दिन वर्ल्ड अफ डान्स नेपालमा you'll see dancers from all over the world क्या, कि they will come. अनि त्यसपछि होइन हामीलाई पनि यहाँ कम्पिट गर्न छ because नेपालको डान्सर राम्रो छन्, नेपालमा यस्तो राम्रो कल्चर छ डान्सिङको, यति राम्रो कम्युनिटी छ, हामी पनि यहाँ आउन चाहन्छौँ। हो त्यो बनाउने चाहिँ उहाँहरूको, हाम्रो सबैजनाको त्यो मोटिभ हो क्या थ्रु this platform.
यो प्लेटफर्मबाट जसको लागि चाहिँ अब तपाईँहरू अल ओभर नेपाल नै घुम्दै हुनुहुन्छ, नेपालगञ्ज, इटरी, पोखरा पनि मेबी
Yes, हो,
बुटोल पनि छ।
बुटवल,
बुटवल पनि रहेको छ होइन। सो कहिलेदेखि छ होइन, अब डिटेल्स त तपाईँहरूले दिइसक्नु भएको छ, त्यो पनि कुन डेटमा कुन ठाउँमा जाँदै हुनुहुन्छ भनेर चाहिँ अब हाम्रो रोशन सरबाट जानौँ न।
रोशन।
ओके, सो हाम्रो अडिसन्स अल ओभर नेपाल गर्नुको म रिजन पनि भनिदिइहाल्छु है, किनभने हामी last year world of dance लिएर आयौँ। Last year it was minimal वेमा हामीले गरेका थियौँ, किनभने अब डान्सर्सलाई अवेर पनि थिएन, कतिलाई ट्रस्ट पनि थिएन। साँच्ची भन्नुपर्दाखेरि अघि उहाँले कुरा गरे जस्तै विभिन्न रियालिटी सोहरू भयो, कति राम्रा पनि भए, त्यसको फलस्वरूप राम्रो हामीले आर्टिस्ट पनि पायौँ, कति धेरै नराम्रो पनि भयो, जसले चाहिँ डान्सर्सको एउटा ट्रस्ट, डान्सिङ सोप्रतिको त्यो ट्रस्टलाई नै मारेर लगिसकेको थियो। सो हामी त्यही कुराहरू चिर्नको लागि र सबै नेपालभरिको डान्सरलाई समावेश गर्न योपालि नेपालगञ्जदेखि लिएर इटहरीसम्म गइरहेछौँ। सो हाम्रो अडिसन्सको मिति भन्नुपर्दाखेरि चाहिँ नेपालगञ्जमा वैशाखको 19 गते छ, बुटवलमा वैशाखको 22 गते छ, पोखरामा वैशाखको 26 गते, काठमाडौँमा वैशाखको 30 गते छ र जेठ 2 गते चाहिँ हाम्रो इटहरीमा रहनेछ अडिसन्सहरू।
के छ फर्म भर्ने पनि केही सिस्टम होला त्यो सबै?
फर्म चाहिँ हाम्रो सिटी पे भन्ने एप छ, सिटी पे एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यहाँनिर हाम्रो वर्ल्ड अफ डान्स नेपालको इभेन्ट्स छ, त्यहाँनिर हाम्रो सबै तपाईँहरूले एप डाउनलोड गरिसकेपछि त्यहाँ क्लिक गर्नुभयो भने हाम्रो सबै डिटेल्स त्यहीँनिर छ। So city pay app download गर्नु होला। So please do register yourself, we are coming to your cities.
Okay, so आजको कुराकानी हाम्रो जति पनि थियो होइन डान्सकै रिलेटेड थियो, किनकि हामीले नेपाललाई नै रिप्रेजेन्ट गरिँदैछ नि त यो कामबाट। सो पर्सनल्ली भन्दा पनि हामी यसै विषयमा केन्द्रित रह्यौँ। केही छुटपुट भएका छन् भने अन्तिममा जेडी सर यो
I think भन्ने कुराहरू त सबै भनि नै सक्यो होला। So it's a right platform, एउटा राम्रो प्लेटफर्म हो होइन, authentic platform. Those who were seeking for हुन्छ नि, जहाँनिर चाहिँ मैले मेरो रियल ट्यालेन्ट साइन हुनुपर्छ, मैले गइसके पछाडि मैले नाचेको कुरामा मात्रै चाहिँ मैले पोइन्ट पाउनुपर्छ अथवा मैले त्यही आधारमा मात्रै मैले जित्नुपर्छ भन्ने डान्सरहरू यदि हुनुहुन्छ भने this is the right platform होइन।
र
यो प्लेटफर्ममा आइसकेपछि तपाईँले आफूलाई मात्रै होइन, आफ्नो चाहिँ कल्चरलाई मात्रै होइन, आफ्नो होल नेसनलाई नै रिप्रेजेन्ट गर्न पाउनुहुनेछ। You might be the one होइन, नेपाललाई रिप्रेजेन्ट गर्ने टिम अथवा चाहिँ dancer. Who knows? Welcome to World of Dance Nepal 2026.
र त्यसमा वर्ल्ड अफ डान्स गर्नुको रिजन चाहिँ नट नेपालदेखि डान्सरलाई बाहिर लगेर रिप्रेजेन्ट गर्ने मात्रै भन्दा पनि एज अ डान्सर कसरी सस्टेन हुने भन्ने कुरा पनि हामी धेरै फोकस छौँ होइन। जब कि लास्ट इयर हामीले नेपालदेखि तिनवटा टिम दुबई लिएर गयौँ, त्यहाँ गइसकेपछि हामीले बाहिरको आर्टिस्टको माइन्डसेट पनि बुझ्ने मौका पायौँ क्या, किन उनीहरू त्यहाँ छ त र हामीमा के कमी कमजोरी छ त र के के कुरा सिक्नुपर्छ भन्ने त्यो कुराहरू पनि हामीले बुझेर धेरै कुराहरू हामीले यसमा इन्कर्पोरेट गरेको छौँ। जस्तै पर्सनालिटी डेभलपमेन्ट, किनभने यहाँबाट बाहिर एज अ डान्सर गइसकेपछि not only as a dancer you representing your whole nation, so how you present yourself, even financial म्यानेजमेन्टको कुराहरू पनि, किनभने अहिले त्यो कुरा धेरै ल्याक भइरहेको हुन्छ डान्सर्समा होइन, सबैले कमाउनु त हुन्छ तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू। सो त्यस्तो खालको सेसन्स पनि हामीले राखेको छौँ। So it's not only about dancing and all, तर होल लाइफलाई पनि कसरी नर्चर गर्ने एज अ डान्सर, सो त्यो कुरा पनि हामीले समावेश गर्न चाहिँ खोजिरहेको नै छौँ यसमा चाहिँ।
ओके, यो कुराहरू ध्यानमा राख्दै तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ होइन?
अनि म चाहिँ एउटा सानो भन्नु भयो, जस्तै म चाहिँ आफूलाई चाहिँ कुनै पनि स्टेज होस्, चाहे त्यो रियालिटी सो होस्, चाहे त्यो एउटा स्टेज सो होस्, चाहे त्यो एउटा कम्पिटिसन होस्, च्याम्पियनसिप होस्, म चाहिँ जहाँ पनि रिलेट गर्छु आफूलाई। Because म हरेक स्टेजमा चढेको छु, चाहे त्यो एउटा सानो स्टेज होस् या ठुलो स्टेज होस्, जहिले नाच्दाखेरि पनि एउटै फिल आउँथ्यो कि म नाचिरहेको छु। म ए यसमा यस्तो भयो, उसमा यस्तो भयो भने त्यो क्रिटिसिजममा चाहिँ म फोकस भएको भए आज म यहाँ हुन्थिनँ होला। अनि रियालिटी सोको आफ्नै एउटा छुट्टै ब्युटी छ। त्यसमा तपाईँ ग्रोथ गर्नको लागि तपाईँसँग धेरै टाइम हुन्छ, धेरै मौका हुन्छ। कहिलेकाहीँ बिग्रियो भने पनि फेरि म नेक्स्टमा राम्रो गर्न सक्छु भन्ने कुरा मौका तपाईँले टाइम एन्ड अगेन पाउनुहुन्छ। सायद प्रशान्त सर पनि यसमा रिलेट गर्न सक्नुहुन्छ होला होइन। अनि त्यसपछि एउटा कुनै वान डे कम्पिटिसनको पनि आफ्नै ब्युटी छ, because म एकचोटि नाच्ने हो, म दामी गर्ने भन्ने हुन्छ, त्यसमा त्यसरी नाचिन्छ। अनि अडियन्स हुन्छ, जुन हाम्रो लाइभ अडियन्स हुनुहुन्छ, उहाँहरूको एउटा ऊ पाउँछ। अनि कुनै एउटा ठाउँमा त्यो पर्फर्म हुन्छ, त्यत्तिको ठाउँमा पनि त्यत्तिको अडियन्सलाई पनि उहाँ एउटा छुट्टै किसिमको ल डान्सर भनेर एउटा टाइटल पाइसक्नु भएको हुन्छ होइन। सो हरेक कम्पिटिसन च्याम्पियनसिपको एउटा आफ्नो ब्युटी छ। र यसको चाहिँ खास के भनेपछि यो चाहिँ एउटा रिप्रेजेन्टेसनको कुरा भयो, प्लस तपाईँ रस्टिकली मलाई नाच्न मन छ, मलाई अरू केही छैन, मलाई नाच्न मन छ, फुल फ्लेज पर्फर्मेन्स गर्न मन छ, म एकचोटि चाहिँ ढल्न चाहन्छु नाचेर भन्नुहुन्छ भने चाहिँ यो प्लेटफर्म चाहिँ तपाईँहरूको लागि हो।
तपाईँहरूको लागि।
Yeah,
या ओके, सो सबैजनाले भनिसक्नुभयो, केही छुटपुट छ भने अन्तिममा जाँदा जाँदै प्रशान्त सरबाट केही होस् अनि हामी सो त
अब यो चाहिँ नि पर्फर्मिङ आर्ट हो। सो पर्फर्मिङ आर्टमा अब सिन्स लाइक म लास्ट 2-3 डेकेड्सदेखि प्याजेन्ट्री वर्ल्डमा, फेसन वर्ल्डमा, इन्टरनेसनल लेभलमा मेन्टोरिङ र चाहिँ नि एज अ कोरियोग्राफी गर्दै आएको छु। र यसमा पनि as a mentoring, as a personality डेभलपमेन्टको कुराहरू, केही कुराहरू र चाहिँ नि पर्फर्मिङ आर्टको बारेमा कसरी पर्फर्म गरिन्छ, पर्फर्मेन्स त स्टेज पर्फर्मेन्स त हो, चाहे त्यो डान्स होस्, म्युजिक होस्, लाइक सोको कुनै किसिमको रनवे सो होस्, पर्फर्मेन्सको बारेमा कसरी चाहिँ पर्फर्मिङलाई आर्टको रूपमा लिएर चाहिँ आफूभित्रको ट्यालेन्टलाई फोकस गरेर पर्फर्म गर्दै गर्दाखेरि कस्तो खालको हुनुपर्छ भन्ने कुरामा चाहिँ फोकस गरेर चाहिँ नि सानो मेन्टरिङ र सानो क्लासेसहरू पनि मैले लिइरहेको छु यो प्रोजेक्टको लागि चाहिँ नि होइन। सो ओभरअल त्यही नै भन्न चाहन्छु कि जे जति आफ्नो ट्यालेन्ट छ भने कसैलाई लाग्छ भने World of Dance Nepal is a right platform for you होइन। यसबाट आफ्नो ट्यालेन्टलाई राइज गर्नुहोस्। This is your time, किन टाइम चाहिँ पर्खिँदैन क्या होइन। सो राइट टाइम कहिले भनेर भोलि पर्सि सोच्छ नि, यो अब नेक्स्ट टाइम गरौँला, यही हो राइट टाइम। जब आफूलाई लाग्छ कि म राइट टाइममा छु भनेर लाग्यो भने वर्ल्ड अफ डान्स नेपाल तपाईँलाई पर्खिरहेको छ। हामी सबैजना छौँ तपाईँलाई ग्रुम गर्न, तपाईँलाई सपोर्ट गर्न, तपाईँलाई इन्करेज गर्न र तपाईँको पर्फर्मेन्स हेर्नलाई हामी सबैजना छौँ। So please do register your name World of Dance नेपालको लागि।
thank you so much for your time.
thank you so much, thank you so much.
Thank you so much. Thank you.